नमस्ते सबैजनालाई। मार्केट बुलिस होस् या बेरिस होस्, ट्रेडरहरूलाई अपर्च्युनिटी आइरहेको छ। 300वटा कम्पनी छ, 300वटा कम्पनीमा कोही न कोही खेलाडीहरू कुनै न कुनै कम्पनीमा लागिरहेकै हुन्छन्। लो क्याप पनि हुनसक्छ, मिड क्याप पनि हुनसक्छ, हाई क्याप पनि हुनसक्छ। प्रायः जसो मार्केट बेरिस छ अथवा साइडवेज छ भने त्यस्तो सिचुएसनमा लो क्यापहरू बढी चलिरहेको हुन्छ। त्यो पछिल्लो टाइम हामीले फाइनेन्स पनि देख्यौँ र मार्केट अलिकति स्ट्रङ हुँदै माथि जाँदै गर्दाखेरि मिड क्याप हाई क्याप पनि चलिरहेको हुन्छ। त्यो 2200 ब्रेक 2278को सप्लाई जोनलाई ब्रेकआउट गर्यो, त्यसपछि मिड क्याप हाई क्यापहरू स्टक पनि चल्यो, कमर्सियल ब्याङ्क पनि चल्यो, सबै सेक्टर चल्यो अनि मार्केट माथि गयो। मार्केट नेप्से बढ्नलाई चाहिँ हाई क्याप स्टक बढ्नुपर्ने हुन्छ र नेप्से साइडवेजमा चाहिँ low cap mid cap low cap स्टकहरू pump भइरहेको हुन्छ, बढिरहेको हुन्छ। ट्रेडरहरूलाई मार्केट साइडवेज हुँदा अथवा मार्केट बेरिस हुँदा पनि कमाउने अपर्च्युनिटी आइरहेकै हुन्छ। जस्तै हामीले त्यो पत्ता लगाउनको लागि मोमेन्टम इन्डिकेटर आरएसआईलाई युज गऱ्यौँ भने त्यो पत्ता लगाउन सक्छौँ सजिलै। जस्तै डेली चार्टमा हामीले आरएसआई 60+ भएको स्टकहरू पत्ता लगाएर त्यो स्टकहरू क्याच गर्न सक्यौँ भने आरएसआई 60+ भनेको जस्तै इक्जाम्पलको लागि हजुर काठमाडौँदेखि बुटवल आउँदै हुनुहुन्छ, बस पार्कमा गएर बुटवलको लागि बस कुर्नु भयो र त्यो बसमा प्यासेन्जर फुल हुँदासम्म वेट गरेर मात्रै बुटवल आउनलाई त हजुरले टाइम लाग्छ, 1 घन्टा 2 घन्टा 5 घन्टा कति घन्टा कुर्नुपर्ने हो। र बस पार्क बाहिर नै रेडी प्यासेन्जर फुल भएको बसमा चढ्नुभयो, बस पार्क बाहिरबाट भने छिटो बुटवल आउन सक्ने प्रोभाबिलिटी हुन्छ। त्यही भएर आरएसआई 60+ भनेको मोमेन्टम आइसकेको छ स्टकमा, यसमा स्मार्ट मनीको एकुमुलेसन पुगेको छ, अब माथि जानेवाला छ भनेर हामीले आरएसआई 60+ भएको स्टकलाई पिक गर्ने र ओभरबट जोन भनेको आरएसआई 75 भन्दा माथि जान्छ भने मार्केटमा करेक्सन आउन सक्छ है भनेर अलर्ट चाहिँ हुनु पर्यो। र जान चाहिँ आरएसआई 92, 93, 95 सम्म पनि जान सक्छ, तर पछिल्लो टाइम मार्केटमा एनएफएस 2600 आसपास जाँदाखेरि 92बाट मार्केट करेक्सन आएको थियो। 90भन्दा माथि जान्छ भने हामीले एक्जिटको लागि हेर्दा हुन्छ। र हामीले ट्रेडरहरूले चाहिँ 60+ आरएसआई भएको स्टकहरू पिक गर्न सकिन्छ। हजुरहरूलाई अरू कुनै इन्डिकेटरहरूको बारेमा बुझ्न जान्न मन छ भने कमेन्ट गर्नुहोला। हजुरहरूले एउटा स्ट्राटेजीमा मास्टर गर्नुभयो भने ट्रेड गरेर पैसा कमाउनको लागि कहीँ पनि जानु पर्दैन। मान्छेले जब गरेर बिहानदेखि साँझसम्म कति मेहनत गरेर बसको किचकिच गरेर 50-60 हजार 60-70 हजारको जागिरको लागि कति मेहनत गरे हुन्छ। सेयर मार्केटमा जब गरेर एक वर्षमा कमाउने पैसा सेयर मार्केटले 1-2 महिनामै 1-2 हप्तामै दिन्छ। त्यही भएर मार्केटमा मेहनत गर्नुपर्छ, भयङ्कर मेहनत गर्नुपर्छ, चार्ट एनालाइसिस गर्नुपर्छ, ब्याक टेस्टिङ गर्नुपर्छ, सबै स्टकलाई एनालाइसिस गर्नुपर्छ, टप टर्नओभर स्टकहरूलाई ट्र्याक गर्नुहोस्, टप भोल्युम आएको स्टकहरूलाई ट्र्याक गर्नुहोस् र टप गेनर टप लुजर स्टकहरूलाई ट्र्याक गर्नुहोस्। र त्यति गर्नुभयो भने हजुरले ट्रेड गरेर प्रफिटेबल ट्रेड गर्न सक्नुहुन्छ। र हामीसँग ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ र बाई सेल रिकमेन्डेसन चाहिन्छ हजुरहरूलाई भने हामीले चार्टसहित बाई जोन यति कुनै एउटा पार्टिकुलर स्टक एकुमुलेसन भइरहेको स्टकहरू, खेलाडी लागेको स्टकहरू ब्रेकआउट पछि मात्रै हामीले बाई जोन यो बाई जोनमा बाई गर्नुहोला र योभन्दा तल जान्छ भने स्टप लस गर्नुहोला, टार्गेट 1 यति, टार्गेट 2 यति, टार्गेट 3 यति भनेर डिटेलमा लेखिदिन्छौँ। पोजिसनल ट्रेड हो कि सर्ट स्विङ हो कि लङ पोजिसनल हो कि मिड टर्म हो कि सबै कुरा डिटेलमा हामीले चार्टसहित लेखिदिन्छौँ। त्यो तरिकाले हजुरले स्टकहरू क्याच गर्न सक्नुहुन्छ। र हाम्रो क्लासहरू पनि रेगुलर भइरहेको हुन्छ, हाम्रो बेसिक क्लास पनि भइरहेको हुन्छ र advance smart money concept, market psychology, institutional market psychology भयो, अनि प्राइस एक्सन भइहाल्यो, चार्ट प्याटर्नहरू भइहाल्यो, यो सबैको क्लासहरू डिटेलमा हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म हजुरहरू हाम्रो ग्रुपमा कन्ट्याक्टमै हुनुहुन्छ, सबै क्वेसनको एन्सर पाउनुहुन्छ। र हाम्रो टिमले हजुरहरूको पोर्टफोलियोलाई पनि ट्र्याक गरेर कुन स्टक एक्जिट गर्ने, पोर्टफोलियोमा जति सक्दो थोरै राख्नु होला। हजुरहरू सपोज 10देखि 20 लाखको पोर्टफोलियो छ भने 3-4वटा स्टकभन्दा बढी स्टक राख्नुभयो भने हजुरले ट्र्याक गर्नै सक्नुहुन्न। 5 मिनटभित्र सबै स्टक बेच्नुपर्ने हुन्छ, त्यो पोसिबलै छैन। त्यही भएर एकदम सानो पोर्टफोलियो गर्नु, साइज पोर्टफोलियोको एमाउन्ट जति छ त्यो अनुसारले म्यानेज गर्नु होला। पोर्टफोलियोमा 4-5वटा 5-7वटा भन्दा बढी स्टक नराख्नु होला। सर्ट स्विङको लागि टिएमएस छुट्टै बनाउँदा पनि हुन्छ, लङ पोजिसनलको लागि टिएमएस छुट्टै बनाउँदा पनि हुन्छ। त्यही भएर ट्र्याक गर्न सजिलो तरिकाले नो लस ग्यारेन्टीको साथ स्ट्राटेजी बनाएर ट्रेड गर्नु होला। मार्केटमा हामी लस खान आएको होइन, मार्केटबाट पैसा कमाउनलाई हामी फर्स्टै हुनुपर्छ, एकदम विनरै हुनुपर्छ, खत्रै टपरै हुनुपर्छ। मार्केटले नत्र भ्याइदिन्छ, बर्बाद पारिदिन्छ। स्मार्ट मनीले सबै किताब भिडाउने रिटेलरलाई नै हो। त्यही भएर आफू एकदम स्मार्ट भएर ट्रेड गर्नु होला। हस्, thank you.